गाइज होइन, यो चाहिँ कसम मिडल स्पटमा छ कि हजुरहरूको यो टोकियो, निगाता, नागानो अनि नागोया, ओसाका र के हो त अलि टाढै पऱ्यो, तर आउन मिल्छ चाहनुहुन्छ भने। आइल this is our Hoppo pond.
ल गाइस, हाम्रो कठानु हाम्रो मेन
भिडियो गर्दा
कहाँ त भयो त्यो त हत्तो लाते लेखेको रहेछ।
भ्लगरले अब यहाँ कफी बनाउन लाग्छ
हाल्न त्यसले आफै रिड गर्छ क्या।
त्यस्तो सिस्टममा चाहिँ
स्पोर्टले भनेर मान्ने थिएन कि फेरि गाइज म।
मान्दैन कि मान्दैन, उयो लाता लाग्यो। ल गाइज होइन, अहिले चाहिँ हाम्रो भ्लग चाहिँ सिधै यहाँ ग्यास स्टेसनबाट सुरु भएको अवस्था। यहाँ ग्यास हालेको टक्क चिटु च्याट्ट लाएर अनि हामी चाहिँ अब कहाँ जान लागेको भनेपछि चाहिँ आज हामी निगाता जान लागेको। ए ल गाइज होइन, निगाता जान लागेको। अनि हामी चाहिँ हिँडेको कति आधी घन्टा भइसक्यो होइन। अनि यहाँ ग्यास हाल्नु लागेको, गाडीमा ग्यास छैन नि त। अब यहाँबाट हामी हाइवे छिर्छौँ। अनि आजको दिन एकदम राम्रो छ होइन, चिटी च्याट्ट लाएर हेर्न सक्नुहुन्छ होइन। Good weather, very very good. सबैजना एकदम आरामै हुनुहुन्छ होला होइन, म नि एकदमै आरामै छु होइन, चिटी च्याट्ट लाएर। अनि अब जिन्दगी यस्तै छ, मरिलानु के छ र होइन। अब हामी यहाँबाट 4 घन्टा जति लाग्छ हामीलाई हाइवेमा जाने हो। हजुरहरूलाई हाइवेको पैसा के कति लाग्छ हजुरलाई भनिहाल्छु। अनि त्यसपछि ए म त ड्राइभर पो हो नि त, म त पछाडि आएर बस्दैछु।
कहाँ हो? Get out.
Get out, मलाई गेट आउट भनिदियो गाइज। अब गेट आउट भनेपछि मान्नै पऱ्यो सबहरूले भनेपछि।
यो नि
चिल्ला त्यति धेरै आयो।
ठुल्ठुलो कुरो अरे है, कहिले झर्ने हो यो?
यो त छिटै झर्छ, अब त ड्याम ड्याम हो।
2 महिनापछि है गाइज। आज डेट
देउताको दियो
यसको कडा फाइन चलिरहेको थाहा छैन नि तँलाई वेट होले।
जुन 21 हो, यो अगस्त 21 सम्म आउला है guys.
ल अनि हामी चाहिँ होप्पो पोन्डो भन्ने ठाउँ जान लाग्यो निगाताको। यहाँबाट हामीलाई 4 घन्टा लाग्छ गाइज, अघि भनिसकेँ हजुरहरूलाई।
मोटो पानी खाइदिउँ।
लिएन ल।
अब यहाँबाट हामी हिँड्छौँ। अनि त्यही हो, हजुरहरूलाई बिच बिच बाटोमा क्लिपहरू देखाएर हुन्छ सर्ट एन्ड स्विट पाराले। एन्ड let's go है त, हजुरहरूलाई म अहिले फेरि भेट्छु। ढ्यान। जति भेटिन्छ गाडी।
Welcome back to my channel guys.
ल गाइज, हामी चाहिँ अहिले यहाँ अझै 2 hour 34 minute बाँकी छ, कति 137 किलोमिटर छ हाम्रो डेस्टिनेसन पुग्न।
जम्मा
त्योभन्दा अगाडि एकचोटि हामी पार्किङमा कुर्छौँ, के अरे रोक्छौँ। पार्किङमा हाल्न मिल्दैन, के भन्छ त्यसलाई, के भन्छ, हाइवे स्टप, ब्रेक लिन्छौँ हामीले। ल यो टनेल चाहिँ हाम्रो 680 मिटरवालाको टनेल हो। जापानको टनेलमा चाहिँ लाइट बाल्नुपर्छ है गाइज। बिजी होला र नबोलेको। आज शनिबारको दिन यति राम्रो घाम लाग्छ, छुट्टी, वेदरले धेरै साथ दिएको छ हामीलाई।
वेदरले चाहिँ साथ देखायो केटा।
अहिले पानी पर्ने गरेर लाएको थियो।
अनि टक्क अहिले हामी टक्क हाइवेमा, अब अहिले इटिसीको पैसा अहिले हजुरहरूलाई म लास्टमा भन्छु।
कता नेपाल जस्तो फिल आउँछ तर यस्तो यस्तो ठाउँमा जाने बेला
यस्तो यस्तो
कति काम गर्नुहुन्छ, डुल्नु न डुल्नु, कति सुत्नुहुन्छ, डुल्नु न डुल्नु हो।
कस्तो राम्रो।
मलाई चाहिँ हाने जस्तो लाग्यो, नमस्तेलाई हाने जस्तो लाग्यो।
अनि हाम्रो नि कामै कामै देखाएको के हो त, घुम्न नगएको भनेको त हामी नगएकै त हो फेरि एउटै त हो फेरि।
यो वर्ष म एकचोटि नागोया मात्र गएँ, न त अरू
तर म
तर म साँच्ची यार यो बेला त गर्न मिल्दैन।
छ। एकचोटि म नागोया मात्र गएँ, न त हामी त्योभन्दा अगाडि कहाँ गएनौँ, कतै गएन।
जाँदैन यार।
हामी पाउँदैन।
तेरो त त्यो काम गरेर गेममा घुम्न गएको नि त, त्यो घुम्न गएकै त हो फेरि।
कहाँ त्यो गेम पार्क काम त डुलाइ त हुन्न यार केटा यार,
किन हुन्न? कहिले कता कसैको भिडियो पठाएर हुन्छ, कहिले कसैको भिडियो पठाएर हुन्छ। अनि
त्यस्तो न। ओहो ब्युटी आयो, ब्युटी आयो त। ल हुन्न नि। एक्सन। ल गाइस, हामी चाहिँ अहिले यहाँ हाइवेबाट ओर्लेको अवस्था। अनि हाइवेको पैसा चाहिँ हाम्रो चाहिँ 4000 खायो ल्याम्मै होइन, 4000 हाल्यो भने त्यो 1-200 माइनस के अरे के भन्दा 4000 गयो हाम्रो यहाँसम्म चाहिँ। अब हाम्रो यहाँबाट अझै 1 hour 45 minute. Ten ten.
अनि यो क्याट रेन्टलवाला चाहिँ होइन गाइज, स्पोर्टको हो। कतै जेसिबी चाहिएछन् भने चाहिँ खबर गर्नु होला।
यो मेरो भए तँलाई मैले यहाँ हेलिकप्टरमा ल्याउँथेँ, गाडीमा ल्याउनु थिएन। त्यही होइन गाइज, अब यहाँबाट हामीलाई अझै 58 किलोमिटर, अब यहाँबाट हाइवे छैन हाम्रो, त्यही भएर तलको बाटोबाट जानुपर्छ। त्यही भएर अलि त देखाएन, यहाँ एङ्गल मिलेन क्या,
देखेन।
कम्बिन रोक्ने हो। ल त्यही होइन, अहिलेको लागि चाहिँ त्यही भन्नलाई मैले फेरि भिडियो खोलेको। अब त्यही हाइवेको बाटो त्यस्तो सानो सानो क्लिप हजुरले हेर्नुभयो होला होइन, त्यही हो। अब यहाँ तलको बाटो एउटै हो, टोकियो जस्तै हो। हजुरहरूलाई म हल्का डाँडा पहाडतिर गएपछि हजुरलाई भेट्छु है त गाइज। यति भन्दै ल तँलाई चेकआउट हान्दै।
मेरो आर्ट चेकआउट भएछ, अहिले तेरो आर्ट चेकआउट गर।
अघि
Yo guys, see you, bye bye. Action.
Hello guys, welcome to my उलुलुलु। अब हामी यहाँ चाहिँ हिमाल नजिक आइसक्यौँ, हाकुबा भन्छ यो ठाउँको लागि। अनि एकछिन हामी फेरि कम्पनीमा ब्रेक बसेको, यसो अब पेट पूजन गर्नु पऱ्यो, थके लाग्छ गाडी चलाउँदा नि। हेर्नु गाइस, यहाँ त राइट हो, त्यही भएर
नै हो कोको मिचीको
त्यो म खोज्छु राइट नि
आच्ची गाडी जाने
सो। अनि गाइस यहाँ चाहिँ हाम्रो वरिपरि चाहिँ प्याराग्लाइडिङ नि गर्न मिल्ने रहेछ होइन, प्याराग्लाइडिङ गरेर छन् दाइ दिदीहरू।
बाटो त
ओए प्याराग्लाइडिङ हेम्मा आँखै अगाडि आँखा के हेर त यहाँ यताका आँखा
यता होइन, जान मिल्दैन।
हो र
दोष हो।
लेख जान्छु।
ए उकालो होला बाटो साह्रो केही बन्द छैन सिधा उन्सौ हरन
होइन गाडी जानु
जान्न भने
गाडी त जतै दामी भने यता हो
अँ ब्याक गर।
ब्याक गर्दैछु।
हामी अब उ जाऊँ त्यस भए यहाँदेखि रोप।
के रोपै जान पर्ने होइन, माथि जानु नदिने।
सिधा गर्न ब्याक गर अनि त्यहाँबाट उता जा।
भनेपछि हामी कहीँ हामी त्यसो उहाँ गइ होइन,
रोपै जाने मिल्छ क्या,
रोपै कहाँ देखिन्छ?
अलि उतातिर देखिएको थियो।
तल छ नि
यता
तल जानु
लेफ्ट
लेफ्ट
प्यारा यहाँ झर्ने छ।
पेर यहाँ झार्ने छन्।
यसको
स्योर हो।
मलाई यतै हो जस्तो लाग्थ्यो, तर हो कि होइन, तर स्योर चाहिँ छैन है। अस्ति नै आएको बिर्सेँ। तो क्या हुआ दिल वाला है।
ल गाइस, अब यहाँ ठाउँमा आइयो। हाम्रो भ्लगरले सनस्क्रिन लाउँदैछन्।
Take over vlog part 31।
अँ त्यो गरेर भलग कति भयो? ए भलग भन्ने
मलाई कोही कोहीले सेतो भन्नु, सेतो हुनु पर्यो, कालो हुनु भएन भन्दै थिएँ, त्यही भएर यहाँ कालो हुनबाट बाँच्न ट्राई गरिरहेको छु।
ओ टिकट अफिस यता हो। ल ल समात समात।
कौन बोलता हो ऐसा?
ल अब प्रतीकले नै अब लाउनु लाग्यो।
जा तेरो काम गर, टिकट किन्ने।
लगाइ जब हामी यहाँ टिकट किन्छौँ होइन, माछामा गाडी नजाने भयो।
ल टिकट किनिदिन्छु केटाहरूलाई भन्नु ला यो समात।
अनि केटाहरूलाई आज मैले
समात क्या यो
कुन त यो हाम्रो स्पेन्सर होस् त, स्पेन्सर
यिनीहरूलाई आज ट्रिपमा हिँडाइरहेको छु केटा हो।
ट्रिपमा हिँडाइराख्यो के भन्छ हेर,
ल समात।
कहाँ राख्ने हो र?
अरे त लाउने होइन गमे लानु त्यहाँभित्र, यो त अट्ला नि म त।
लाउनु त्यसले।
आइज म हामी त्यहाँ जानु पर्दैन हामी हेर।
ल गाइस, ओहो यहाँ त दिदी रहेछ, लाज लाग्छ त जा।
मजाक नगरे त है।
ओ यिनी त अघि फोटो खिच्दै वाला बाजे होइन नि त तल, मिठो फोटो खिच्छ।
हामी यहाँसम्म पुग्ने हो क्या। म 2080 मिटर। म त उहाँ गएको थिएँ।
ल गाइस, ओए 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 ओए
69 के होइन, यो नम्बर म चिन्छु क्या जहिले। 69 जता पनि देखिन्छ क्या मलाई त, यसले के देखिँदैन।
ल गाइस, हामी चाहिँ अब यहाँ केबल कारभित्र चढेको अवस्था। केबल कार त यहाँ त आइला आइला एसी।
आइला आइला उवा उवा
ल हामी खै म्याप दिएछ प्रतीक।
इङ्ग्लिस देखाउँछ कि जापानिज देखाउँछ?
अब हाम्रो भ्यू सबै अलराउन्डर छन्।
3 घन्टा हिँड्ने भने झर्ने बेला नहिँड, मैले खुट्टा हान्दै झर्छु।
ओ टाइमर हाने अनि भ्याइँदैन फेरि त।
हाम्रो अप्सन चाहिँ कस्तो छ, यहाँबाट यहाँ जाने कि यहाँ जाने थियो। यहाँबाट चाहिँ माथि चाहिँ जान मिल्दैन होइन।
अब त्यहाँ हेर्न अगाडि, अब क्या फ्लो
हामीले चाहिँ यहाँसम्म जाने भने छौँ, यहाँबाट यहाँसम्म हिँड्ने हो।
हेर्न, क्या फ्लोमा जान्छ यहाँनिर।
हो चुइँ जान्छ।
अँ मलाई नसाथ न त आफै हिँड्ने न।
माइलन ओए ग्या झारो कुदो कहाँ ओए ढल्यो
बियर झर है त ल यार, ल ल ल ल गयो।
ल ओए लयो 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 झ्याक्नु झ्याक्नु सुरुमै।
ब्रो वेट नै धेरै भएर हो क्या,
तिनटै अगाडि खाम त, अनि अगाडि ढल्क्यो। कता बाघ देखियो भन्थ्यो कि यहाँ देखिन्छ कि हेर त केटा।
ओए स्विमिङ पुल अभिषेकको तैँले पछि घरमा यत्रो ठुलो स्विमिङ पुल बनाउनु पर्छ है, यत्रै होइन यत्रै।
पैसा कमाउन दिएन।
ल गाइज अब होइन हामी यहाँबाट केबल कारमा माथि जाँदैछौँ। हजुरहरूलाई म सिधा माथि भेट्छु है त। टक टकवाला हुनु पऱ्यो कि होइन, यति भन्दै ल।
तर सही है।
ल गाइज हामी चाहिँ अब नेक्स्ट केबल कारमा आएको होइन, ओपन भ्यूमा टक्क चिटी च्याट्ट लाएर चप्पल पड्काउँदै माइलनमा।
छिटो हिँड्न न
सक्छ त कसैले मलाई सक्दैन नि फेरि। उलुलुलु। ओए एको आएको मेरो
गाइज, तिमीहरूलाई उसँग
हे माइलाङ घाँटी दुखो।
पछाडि केटीको सातो उड्यो होला।
अझ एक लाख।
ओए के टिटो यो मा, ओ यसको त युट्युब पो रहेछ।
त्यही त हेर्न त्यहाँ
Here comes the ओए चप्पल निकाल। ओ मोटे। ए
ए जोडान क्या साउ, अर्को साउ।
मैले त झराल्थेँ चप्पल,
ओके गाइस, I'm back फेरि होइन। अब यहाँबाट हाम्रो ट्रेकिङ सुरु हुन्छ। टक्क चिटी च्याट्ट लाएर अब रियल ट्रेकिङ अब सुरु। ओइ आइज यहाँ, कहाँ गएस्? यहाँ यसो छैन यार। ओए टाउकोमा आन ढुङ्गाले म घाइते भयो भने यसले मलाई घर पठाउँछ आज। अब टक्क चिटी च्याट्ट लाएर यहाँबाट हामीलाई कति, हाम्रो तल दिदीले भनेअनुसार 2 घन्टा भन्नुभएको थियो, हामी तर 1 घन्टामा चढिदिन्छौँ कि हामी।
नत्र त फेरि फर्किएर आपत हो।
मलाई यसमा राखेर गुडा न, यसमा राखेर गुडा लाउन
ओहो तैँले मलाई पैसा दिएछ भने त गुडाइदिन्छु।
दिन्छु 5 रुपियाँ।
5 रुपियाँ तँलाई त यहाँको यहाँ 5 पाइला मात्र हो नि फेरि।
ल 5 पाइला है,
इ तेरो 5 पाइला, यो बाटोको 5 पाइला त हो हेर्नु त गाउँको याद आयो यार। हेर त एक्कासी गुच्चा खेल्दैछ नि त यस्तै बाटोमा।
यता जाने
यता होइन
आइला सो सो कोक्कर
हो, यही होला नि
यही त नि उकालो, यता त अनि तल झरिन्छ कि।
म्याप फेरि यो समात्छ
ए माइक के अरे माइक गर्न आएछ। ओए नान्दे नानीमा मत्ते नाइ।
सुधन
यता देखायो।
गुरुजी कता हो?
हामी कहाँ आइयो? यहाँ आइयो, यहाँ हान्ने, लेफ्टै हान्ने।
यहाँ टाढो लेफ्ट हान्ने हो।
ए
ल जे हुन्छ देखा जाए केटा, आइजाऊ।
त्यस्तो देखाएको
ओ यो खस्दैन नि तल। ओए हल्लिन्छ यो त। किन ओ यहाँ त माउथ फुची देखिन्न।
तेरो बाला
यसले त लास्ट गाली गर्छ केटा मलाई त यार। यसलाई त यसलाई
हाल्नुहुन्छ यार भ्लगमा भरे लगाउने मान्छे
मेरो पछाडि चाहिँ मेरो पछाडि चाहिँ यसले त उठेर हान्छ उस्तै पऱ्यो त।
अङ्कलले हेर्नुहुन्छ हाम्रो
ल गाइस त्यही होइन, अब आज म सब ठाउँहरू देखाउने ब्लग हो कि हजुरहरूलाई।
अन त छैन होला होइन मोटे, अन त छैन होला।
अब सबैजनाहरू अब टाढा टाढा हुनुहुन्छ, कोही आउन सक्नुहुन्छ कोही नआउन सक्नुहुन्छ होइन। त्यही भएर तिनीहरूलाई मेरो ब्लग छुट्टी च्याट्ट लाएर आज चाहिँ सब देखाउने हो मेरो काम। हजुरहरूलाई हेर्नुहोस्, रमाइलो लिनुहोस्, मेरो बकचोटी हेर्नुहोस्। अभिषेकलाई देखाउँछु, मोटेलाई पनि देखाउँछु, प्रतीकलाई हान्छु मैले।
हेर्नु
ल ल गाइस, अब थकाइ लाग्ला जस्तो गरिसक्यो, अहिले फेरि भेटौँ है। हामीलाई पानी ल्याइएन नि,
धन्न गयो खुट्टा तैँले पछाडि यस्तो राम्रो चिज छोडिस् क्या, एङ्कल गइसकेको थियो चप्पलले।
धन्नै पल्टेको गाइज। ल गाइज, अब जापान सरकारले बनाइदिएको बाटो हामी कहिले फलो गरेको थियो र रुल त कहिले फलो गरेन, कहिलेकाहीँ मात्र फलो गरेर। ए पानी बग्ने बाटोमा मान्छे हिँडेको हामी यसरी हिँडाउने मान्छे उहाँ अगाडि छ। के हो नि अब? अब पानी कहिले आउँछ यहाँ?
अहिले
अहिले कहिले
शरीर आउँछ
लिएर केटा लिटरली त्यो साइडबाट हो कि हिँड्ने। हाम्रो दाजुले सलललल हिँडाइदिएन भयो त। अब
खुट्टा मरक्क भाँगिएको यार।
पानी जस्तो नि त तैँले मलाई बोक्छु नि।
हेर्दा त
अर्को नजिकै हो कुन रहेछ त्यो झर्ने बेला मात्रै जस्तो
ल जा केटा।
कपाल काटा ठिक हो।
त्यो ठाउँहरू चाहिँ के बनाउन खोजेको हो क्या? भित्र भित्र
खुल्ला बनायो नि।
ल गाइज होइन, हामी चाहिँ उहाँ माथि पुग्ने होइन, अझै सर हिँड्न छ। उताबाट चाहिँ झर्ने बाटो सर र यताबाट माथि जाने बाटो हो। अनि उहाँ तलबाट हो हामी आएको। टुइँ टुइँ पाराले हिँड्दैछु चप्पलमा, चप्पल पड्काउँदै। केटाहरू अगाडि हिँडिरहेका छन्। हो सबैजना आउनुहोस्। यो हाम्रो टोकियोबाट नि 4 घन्टाको, यो हाम्रो नागानोबाट नजिकै पर्छ, निगातातिर, निगाता नागोया के अरे नागानो नजिकतिर हो। नागोयाबाट नि 4 घन्टा हो, 4-5 घन्टामा मजाले आइन्छ। ओसाका के हो त अलि टाढै पऱ्यो।
तर आउन सक्नुहुन्छ, चाहनुहुन्छ भने जे नि गर्न सकिन्छ। हेर्नुहोस् यस्तो राम्रो भ्यू हेर्न सकिन्छ, टक्क चिटी च्याट्ट लाएर। ए तेरिका मान्छे अघि होक्काइडोबाट त आएको, मैले भेटाइसकेँ अघि एकजना मान्छेमा बोलेको, होक्काइडोबाट आएको। ल हेर्नु यति फेमस ठाउँ, हेर्नु त रिग्रेटै फिल हुन्न के प्रभु, आउनुहोस्।
अझ एक्चुअल ठाउँ देखाउनै बाँकी छ भन्न।
अनि हजुरहरूलाई चाहिँ अझ मेन ठाउँ देखाएपछि त कसम स्पोर्ट यो कहाँ होला, कसो होला, कसरी जानुको सोध्नुहुन्छ मलाई थाहा।
स्पोर्ट कुन स्पोर्ट हो यो भन्नुहोस्।
म भन्छु मिडल स्पोर्ट। ल अब हामी सिप अहिले भेटौँला है त गाइज।
Bye bye guys.
चप्पल विथ मोजा, जुत्ता, त्यो नि एयरफोर्स जोडान सक्छ त यहाँ कसैले हामीलाई?
अगाडि हिँड्दै हेर।
ओए म पल्ट्यो त खस्छु त सर। आइला
जादु
जादु अवश्य त ढलेछ नि मलाई लैछ है समझ मिल्छ। अनि त्यो रातो धागो कि के जति समातेर हिँड
ढुक्क भएन, म पौडिन्छु कि।
आइसा पढिन्छ होइन। हामी पल्ट्यो भने प्रति बचाउन आउँछ, ढुक्क खाम हामी। नामको मात्र एयरफोर्स हो, जस्ट do it के Pratik, you can do it, you can do it मोटे। केटा होप्पो पोन्ड हेरेर अभिषेकले यो भन्छ, अझ आशा त छ अगाडि छ कि भनेर। मोटे के भन्न चाहनुहुन्छ? आहा केटा ल आइज होप्पो पोन्ड कम गाइज। ल गाइज हाम्रो this is our Hoppo pond
यो
guys, Hoppo pond
यत्रो मेहनत लाग्यो।
त्यो पोन्ड हो, यो आइस हो।
सिनेरी मात्रै नि हो। आइसक्रिम हेर्न आराम गरौँ।
केही छैन गाइज जिन्दगीमा यो सिनेरी हेर्न पाउनु नि धेरै ठुलो कुरो होइन, रमाइलो के मेमोरी हो के। हामीले त्यो पोन्ड भन्ने कुरा अब अरू ठाउँहरू हेऱ्यो होला केही छैन, तर लेक हाम्रो होप्पो पोन्ड चाहिँ गाइज
यही नै हो, ठिक छ।
फिक्स हो क्या यो सबसे माथि होइन। अनि कहाँ जापानको सबसे हाइएस्टमा अनि हल्का जम्नु त पऱ्यो नि अझै, कस्तो हो र अझ गर्मी सुरु भएन यहाँ त, टोकियोमा पो गर्मी सुरु भयो
यहाँ त शीतल खाने
होइन, यहाँ त अझ चिसो छ नि। ल गाइज 3 सेकेन्ड होप्पो पोन्ड हेर्नुहोस् जमे रहेछ।
जमे रहेछ।
अब के नै गर्न सकिन्छ र, जे भयो भने जिन्दगीमा।
मैले लानु के छ घर
अनि मोरी लानु के छ र, यतै यतै हिँड्यो, रमाइलो गरेर लडी बडी गर्दै, लड्न त लड्दैन, मेमोरी के होइन, यो पनि त एउटा मेमोरी हो नि त हाम्रो होइन गाइस।
उतार जाने अहिले हामी माथि गएर
यतै हिँड्यो माथिसम्म गयो, अनि 2800 समथिङ चान्चुनेको फिटसम्म हिँडेर आइयो, लास्टमा के देखियो त आइस।
कति 2000 कति अरे,
ओए तैँले त पहिला देखेको त थिइस्, अझ यसको फेस हेर्नु पुरा हाम्रो भन्दा नि पुरा हुन्छ नि न्याउरो छ त यसको छ कि अझ।
मैले त देखेको थिएँ। मजाले त्यो पोखरीमा फोटो खिच्न मजा आउँथ्यो होला नि त नि, म त राइस भएर
तेरो चप्पलहरूको फोटो खिच्न लाग्यो त्यो केटीले।
आज गाइज होइन हामी होप्पो पोन्डमा आएर चप्पल चाहिँ फेमस भयो मेरो र अभिषेकको चप्पल होइन भाइ।
फेमस भनेकै आज होपो पोन्ड होइन, हाम्रो चप्पल हो गाइस।
अनि मोटे जस
Do it, do it.
होइन म्याका चिल।
सिल हो गरे खास do it भन्नु पऱ्यो आज।
यो चाहिँ हामी अब तल फर्किँदैछौँ नि त। अनि यहाँ एउटा थर्ड स्टेसन भनौँ, यो हाम्रो थर्ड स्टेसनै पर्छ है केबल कारको। अनि यो थर्ड स्टेसनको यो अगाडि नै एउटा सानो पसल छ होइन।
त्यही त होला नि।
यो सेकेन्ड फ्लोरमा चाहिँ पानीहरू, रेस्टरुमहरू अनि अर्को खानेकुराहरू छ होइन। हामीले चाहिँ यहाँबाट पानी लिएको अवस्था। अब यहाँबाट फेरि तल झर्न मिल्छ। अब माथिबाट तल झरेको त प्लिज यो टिकट जाऊँ न त, तल देखाऊँ न। अब माथिबाट हामी यहाँसम्म झरिसक्यौँ नि त। अब यहाँसम्म झरेपछि अब यहाँबाट फेरि केबल कारमा जाऊँ भनेर।
वान वेको 2000 अरे। के गर्ने तिमी कि हिँड्ने? के गर्ने?
वान वेको 2000
2 4 6 जान्छ।
हिँड्ने किन 6000 हाल्ने होइन? 6000ले अहिले त पेट फुटाउने गरी नि बरु। गाइज हामी केबल कार चाहिँ यहाँबाट चढ्नु मिल्छ तर 2000 है वान वेकोमा त पर पर्सन। हामी क्यान्सल गरेर हामी हिँड्ने।
ल गाइज होइन, welcome back फेरि होइन। अहिले चाहिँ हामी अब गाडीमा होइन, अब यहाँबाट हामी होटल जान्छौँ। होटल हाम्रो चेकिङ 4 बजी होइन है, तर 4 त अब बज्न लागिसक्यो, 3:40 भइसक्यो। अब यहाँ चाहिँ 1 घन्टा लाग्छ। अनि चिटी च्याट्ट लाएर
तातो पानी कसले खाने?
तातो पानीको ल्याएर चिटी च्याट्ट लाएर हामी चाहिँ हाकुबा के अरे हाकुबाको होपोपोनबाट तल झरेको अवस्था होइन है। कस्तो भयो त लेक, कस्तो थियो?
दामी दामी। लेक त फ्रोजन।
थर्ड के अरे सेकेन्ड टाइम होइन तेरो प्रतीक तेरो कस्तो भयो?
सही थियो,
ए सही कुदिउँ है, तर म त तल झर्ने बेला गडाङ र गुडुङ गुडुङ गुडुङ
म बिस्तारै कहाँ ठोकिएको म्या काटेको के हेर्न।
मलाई मन पर्यो।
है, त्यो त ढुङ्गा चुच्चो थियो होइन,
खतरा छुच्चो थियो, क्वाच्चै दुखेको थियो।
होइन क्या त्यतातिर लाग्यो।
यस्तोमा पऱ्यो, यस्तो खतरा
ट्याङ्क अपडेट गरिस्।
ए गाइज, अनि मेरो सामान त अभिषेक, मेरो अपडेट यहाँ देख्न सक्नुहुन्छ। म्या लास्ट भयो यार है तेरिका।
बब्बाल ट्यानिङ भयो।
सनस्क्रिन लगाएको ट्यान लगाएको के सनस्क्रिन न केटाहरू बिना सनस्क्रिनको ल होइन, केही भएन केटाहरूको, गाह्रो छ गाह्रो, केही छैन।
हामी बिना संस्कृतलाई केही भएन।
Black man is always handsome. यति भन्दै अब हामी सिधै होटल जान्छौँ, यहाँबाट कतै रोक्दैनौँ। हजुरहरूलाई म सिधै होटल पुगेपछि भेट्छु है त। त्यति सी you soon. बिचबिचमा म यसो क्लिपहरू हाल्छु, हेर्नुहोस् है त बाटोको हुतुतु पाराले। ल guys, peace out.
Okay, let's go.
What is this केटा?
त्यो भेजिटेबल हो क्या सायद, तर राखेँ त त्यही
कसो
के भन्नु रामेन त यति धेरै त
केबाट सुरु गर्नु त गाइस?
सारा के त यत्रो ठुलो।
मासुबाट सुरु है गाइस।
ल गाइस, हामी अब यहाँ डिनर गर्नु लागेको अवस्था, अब हामी डिनर गर्छौँ होइन है। डिनर त मरद छ त यहाँ त, के हो सकिन्छ आज है कति सकिन्छ आज? यसो ओमोरी हानेको यहाँ त ओमोरी होइन, फुजी ओमोरी हो यो त। यो त धेरै यार।
मिठो मिठो है यो।
ल गाइस, अब गाम्बारीमा सी you soon. ल गाइस, अब देख्नुभयो होला नि मलाई। छिटाना आँखा गलको छिटाना ओके कस्तो थाकियो कति आज कम त हामी हिँड्ने।
क्लोजर गरिदिउँ जरा सुतमको थाकिए यो।
ल गाइस, यति भन्दै आजको उलुल ब्लग्स यही समाप्त गर्न चाहन्छौँ हामीले। यति भन्दै के भन्ने रे guys, stay healthy stay happy होइन, खाएको जस्तो अरे। यति भन्दै एकैचोटि 3 2 1 उलु। ल गाइस, नाइट भ्यू।